समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, समाचार पार्टी मार्फत दैनिक रूपमा यहाँहरूले पञ्चाङ्ग, राशिफल अनि तपाईँहरूकै कमेन्ट र जन्मदिनको शुभकामना हेर्दै आउनु भएको छ। आज पनि सदाको झैँ हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग अनि आजको राशिफल, तपाईँहरूले नै हिजोको राशिफलमा गर्नुभएको कमेन्टहरू अनि जन्मदिनको शुभकामना लिएर कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, यो भिडियो सक्दो सेयर गरिदिनुहोला। कम्तीमा पनि तपाईँ रेगुलर हेर्ने दर्शकहरूले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा लगेर यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यसर्थ यहाँहरूले चाहिँ हाम्रो अनुरोधलाई मान्नुहोला या मानिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। गुरुले भन्नुभयो लगेर सेयर गरौँ न त समाचार पार्टीको राशिफल भन्ठानेर चाहिँ तपाईँहरूले सेयर गर्नुहुन्छ, यो अनुरोध म गर्दै गर्छु। र दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ, आज पहिलोचोटि हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 5 गते बुधबार, इस्वी सम्वत सन् 2020 मार्चको 18 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चिलागा, परिधावी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र कृष्ण पक्षको नवमी तिथि। र दर्शक महानुभाव, मैले अघि नै पनि भने, यहाँहरूले आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस्। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। धेरै श्रम परे पनि कम मूल्य पाइने समय छ, तापनि उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आज स्थायी भन्दा अस्थायी पेसाबाट फाइदा हुने देखिन्छ। कामको सन्दर्भमा केही उतार चढावहरू आउन सक्छन्। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुने समय छ। मेहनत र लगानीको तुलनामा कम फाइदा देखिए पनि दिगो फाइदा हुने काम सुरुवात गर्न भने सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। उत्साहमा केही कमी आउनेछ, तापनि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मातापिताको सहयोग प्राप्त होला, तर अनावश्यक ठाउँमा खर्च हुने सम्भावना छ। सचेत रहनुहोला तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। भाग्यले सोचेको नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुने समय छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुटिदिनाले चिताएका कामहरू पनि सजिलै बन्नेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आज प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउनेछ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा नै तपाईँका लागि राम्रो होला। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। तपाईँ सचेत रहनुहोला कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। प्रयत्न गर्दा व्यावसायिक कामहरू सम्पादन हुनेछन्। विगतका समस्या बल्झिनाले व्यवसायमा सोचेको भन्दा लाभ नमिल्न सक्छ। यात्रामा पनि समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग रहेको छ। वैवाहिक सम्बन्ध या दाम्पत्य जीवनको सम्बन्धमा असमझदारी वा प्रतिस्पर्धाको समय छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद हुन सक्ने देखिन्छ। त्यस्तै गरी सवारी साधन उपयोग गर्दा चाहिँ अलि सावधानी अपनाउनु पर्ला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइएला। सद्विचार लिनेहरूका लागि मात्र समय उत्साहजनक रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सुखद समाचारले अझ उत्साह बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यतापूर्ण सम्मान पाइएला। बेला बोलीकै भरमा विशेष कामहरू पनि सम्पादन हुने देखिन्छ। क्रियाशील रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, पारिवारिक भेटघाटको समय छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न कामहरू सम्पादन गर्न सकिनेछ। आत्मीय जनसँग चाहिँ भेटघाट होला। सरसफाई, बाग बगैँचा र जल सम्बन्धी काममा आकर्षित भइनेछ। कृषि तथा पशुपालन व्यवसायबाट लाभ हुने समय देखिन्छ। प्राकृतिक पर्यावरण वा एकान्तमा मन रमाउनेछ। चिन्तन, मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। पुरानो समस्याले पनि झमला आइलाग्ने योग छ। दाम्पत्य जीवनमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। काममा चुनौती देखिएलान् तापनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जान सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अन्तिममा मिन राशि, केही खर्च लागे पनि सोचेको काम चाहिँ बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका देखिन्छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नीबीच घर सल्लाह भने नमिल्न सक्छ। अनुकूल वा स्थानान्तरण वा टाढाको यात्राको सम्भावना देखिन्छ। तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि मैले भनिरहेको छु, रेगुलर हामीलाई हेर्नुहुन्छ, आज पहिलोचोटि हो त्यो कुरा लेख्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, यो भिडियो सक्दो सेयर गरेर सबै नेपालीहरूमाझ, सबै आफ्नो साथीहरूमाझ पुर्याउनका लागि भूमिका खेल्नुहोला, सेयर गर्नुहोला। यो अनुरोध गर्दै म आज हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट पढ्न जाँदैछु। सम्झना दाहालले thank you गुरुजी भनेर लेख्नु भएको छ। अमृता विकले सधैँ हेर्छु, म चाहिँ हाल दुबईबाट, मेरो घर चाहिँ चितवन हो भनेर लेख्नु भएको छ। पूजा पन्थीले नमस्कार गुरु जी, म पूजा पन्थी भक्तपुरबाट भनेर लेख्नुभयो। नेपाली कान्छाले गुड मर्निङ गुरु भनेर लेख्नुभयो। त्यस्तै गरी निमेश अधिकारीले नमस्कार गुरुजी भनेर लेख्नुभयो। बिरु श्रेष्ठले फर्स्ट टाइम भनेर लेख्नुभयो। विष्णु आलेले नमस्कार गुरु भनेर लेख्नु भएको छ। त्यस्तै गरी दिलु राणाले नमस्कार हजुर, म भीमाद समय मिलेसम्म चाहिँ दैनिक सुन्छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी अशोक कुमारले गुरुजी नमस्कार, म श्यामलाल दमाई नवलपरासी सर्दीबाट घुमाउरेबाट हो, म दिल्लीमा छु, दैनिक रूपमा म हेर्ने गरेको छु। मेरो कुन राशि हो गुरुजी भन्नुभएको छ, पर्सनल गर्नुहोला म्यासेज। राजले नमस्ते गुरुजी, म राज बेङ्गलोरबाट हेरेको राशिफल सधैँ हेर्छु, यो राशिफल सधैँ हेर्छु भन्नुभयो। चित्र मगरले इमो पठाउनु भयो, धेरै धन्यवाद छ। उर्मिला ओलीले पनि इमो फिर्ता गर्नुभयो, धेरै धेरै धन्यवाद छ। सानु थापाले पनि इमो पठाउनु भयो, धेरै धन्यवाद छ, नमस्कार छ। गङ्गा कुमारले नमस्कार गुरु, मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी सुन्दर श्रेष्ठले जय श्री राधे गुरुजी भन्नुभएको छ। त्रिलोचन निरौलाले त्रिलोचन निरौला नमस्ते गुरु असमबाट भन्नुभयो। पूजा पौडेलले इमो पठाउनु भएको छ, धेरै धन्यवाद छ। गीता कोइरालाले नमस्कार हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु हाल कतारबाट भनेर लेख्नुभयो। The Gorkhali बोइले नमस्कार गुरु गुड मर्निङ भनेर लेख्नु भएको छ। चित्र खतिवड़ाले जय जय श्री राधे गुड मर्निङ भन्नुभयो। रकी स्टारले जन्मिएर मर्ने बेला तक दुःख कष्टले छोड्ने भएन यो धनु राशि भएका मान्छेलाई हरे शिव भनेर लेख्नुभयो। त्यसै गरी गुरुजी म त राशिफल हेर्न छोडिदिएँ, कहिले पनि राम्रो हुँदैन कि खोइ किन हो भनेर लेख्नुभयो। त्यस्तो हुँदैन, आफ्नो ग्रह गोचर होइन सँगसँगै कहाँ के छ कस्तो छ त्यो अनुसार बल्ल हुने हो। सन्दीप सारूले नमस्कार गुरुजी म साउदीबाट भन्नुभयो। सुसु लिम्बूले नमस्कार गुरु म खड्ग लिम्बू कतारबाट नियमित हेर्छु भन्नुभयो, धेरै धन्यवाद छ। अन्डरग्राउन्ड ऱ्यापरले मेरो नेम गौरव थापा हो, मेरो कुन राशि हो भन्नुभयो। त्यस्तै गरी अजय मगरले नाइस भन्नुभयो, त्यसमा कमेन्ट गर्नुभयो। सञ्जय कटेलले नमस्कार गुरु म विराट नगरबाट हेरिरहेको छु, धन्यवाद जानकारीको लागि, राम्रो छ। त्यस्तै गरी सञ्जय कटेलले गुरु 2044 जेठ महिनाको बिहानको झुल्के घाम अलिकति माथि हुँदा के राशि हुन्छ गुरु बताइदिनुहुन्छ कि हजुर भनेर लेख्नुभयो। त्यस्तै गरी सुजन तामाङले गुड मर्निङ गुरु हाल मलेसियाबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी यी ब्रदरले नमस्ते गुरु म चाहिँ हेटौँडाबाट रेगुलर हेर्छु भनेर लेख्नुभयो। पासाङ तामाङले नाइस छ भन्नुभयो। मिम दादाले गुरु नमस्ते म दैनिक हेर्छु हेर्ने गर्छु गुरुजी हाल इराकबाट भनेर लेख्नुभयो। प्रकृति दुबईले किन हो किन राम्रो नहुने धन्य रहेछ भन्नुभएको हो कि के हो है बुझिएन। गुण राणाले नमस्कार गुरुजी म दैनिक जसो हेर्छु गुरुजी हजुर आरामै हुनुहुन्छ हाल आबुधाबीबाट भन्नुभयो। हामी आराम छौँ, तपाईँको पनि आरामको कामना गर्दछौँ। बिजुली एङ्कराबाट भनेर लेख्नुभयो। कमेन्ट गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद छ। आजको राशिफलमा पनि तल कमेन्ट गर्नुहोला, हामी भोलिको राशिफलमा तपाईँहरूका कमेन्टहरू जस्ताको त्यस्तै पढ्नेछौँ। र यो सँगै आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूलाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई जन्मदिनको शुभकामना छ। सुख शान्ति समृद्धि छाओस्, तपाईँले आँटे ताकेका कामहरू पुरा हुँदै जाउन्, भगवानले तपाईँको रक्षा गर्नुन् यो अनुरोध गर्दछु। Happy birthday to you all भन्न चाहन्छु। मसँग केही जानकारीहरू प्राप्त भएका छन्। आज सुशीला पौडेलको जन्मदिन रहेको छ। त्यस्तै गरी लक्ष्मी घिमिरेको पनि आज जन्मदिन रहेको छ। टिकानाथ ढुङ्गनाको पनि आज जन्मदिन रहेको छ। त्यस्तै गरी आज प्रतीक्षा खनियाको पनि जन्मदिन रहेको छ। अनि युवराज गौतमको पनि आज जन्मदिन परेको छ भने त्यस्तै गरी अनिता घिमिरेको पनि आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ, शुभकामना छ। तपाईँको जन्मदिनसँगै का अगाडिका दिनहरू अझ सुखद हुँदै जाउन्। सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। Happy birthday to you all भन्न चाहन्छौँ फेरि एकपटक। र यहाँहरूले कमेन्ट गर्नुहोस्, आफ्नो फेसबुकमा यो भिडियो सेयर गर्नुहोस्, सबैलाई भनिदिनुहोस् कि समाचार पार्टीमा यस्तो राशिफल आउँछ अनि अन्य अन्य कार्यक्रमहरू आउँछ, त्यो पनि हेर्नुहोस् भनेर भनिदिनुहोला। हेर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। खास गरी भोलि फेरि हामी यस्तै यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।